अरूको आँखाबाट हेर्न सकौँ, अरूको कानबाट सुन्न सकौँ, अरूको मनबाट सोच्न सकौँ। नमस्कार अनि हार्दिक स्वागत मित्रहरू। आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा कर्ण सकारात्मक कोषको विशेष प्रस्तुति सकारात्मक सोचमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हरि राम पौडेल। मित्रहरू, कर्ण शाक्य सारा नेपालीहरूबीच सुपरिचित नाम हो। एक सफल व्यवसायी, उद्यमी, लेखक, पर्यावरणविद, संरक्षणवादी, समाजसेवी तथा सकारात्मक सोचका परिकल्पनाकारको रूपमा उहाँ परिचित हुनुहुन्छ। कर्ण सकारात्मक कोष उहाँकै परिकल्पनाले स्थापना गरिएको हो। कर्ण सकारात्मक कोषले सकारात्मक सोचको विकासको लागि देशभर र विदेशमा समेत विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ भने सकारात्मक सोच विषयक धेरै पुस्तकहरू प्रकाशन गरेर प्रचार प्रसार गरिरहेको छ। हरेक नेपालीलाई म नागरिक कसरी बनाऊ भन्ने बोध गराउन कर्ण सकारात्मक कोष लागिरहेको छ। सकारात्मक सोचको प्रचार प्रसारमा सक्रिय कर्ण सकारात्मक कोषद्वारा यही अभियानको एउटा अर्को पाटोको रूपमा हामी यो विशेष प्रस्तुति सकारात्मक सोच लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। हरेक सोमबार बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण हरेक बिहीबार साँझ 6 बजेदेखि 7 बजेसम्म रेडियो सिटी एफएम 98.8 मा प्रसारण हुने प्रस्तुति सकारात्मक सोचले समाजमा सकारात्मक सोचको तरङ्ग तरङ्गित हुने हाम्रो विश्वास हो। यहाँहरू सबैको साथ रहे हाम्रो विश्वासले सार्थकता पाउनेछ। मित्रहरू, जबसम्म विवेकको कानुनले हामी आफैले आफैलाई बाँधिराख्न सक्दैनौँ, नियम, कानुन, विधान र संविधानले मात्र हाम्रो समाज समृद्धशाली बन्दैन। निस्वार्थ हामी कोही पनि छैनौँ, तर आफ्नो स्वार्थले अरूलाई अहित मात्र गरेनौँ भने पनि हामीले यो समाजलाई बस्न योग्य बनाउन सक्छौँ। सकारात्मक सोचका परिकल्पनाकार कर्ण शाक्यका यिनै मर्मस्पर्शी उद्गारसँगै प्रस्तुति सकारात्मक सोचको यो पहिलो श्रृङ्खलामा हामी उनै सकारात्मक सोचका परिकल्पनाकार आदरणीय श्री कर्ण शाक्यसँगको विशेष कुराकानी तथा कर्ण सकारात्मक कोषसँग आबद्ध रहनुभएका विभिन्न सकारात्मक सोचका धनी व्यक्तित्वहरूसँगको शुभकामना सन्देश यहाँहरूमाझ लिएर आउनेछौँ। मित्रहरू, आज रामनवमी। भगवान श्रीरामले समाजमा आतङ्क मचाउने, समाजलाई त्रसित गर्ने र सधैँ नकारात्मक भूमिकामा मात्र प्रस्तुत हुने दानव रावणलाई वध गरेर समाजमा रामराज्य स्थापित गर्नुभएको थियो। रामराज्यमा सबै खुसी र सुखी थिए। सबैमा सकारात्मक सोचको विकास भएको थियो। आजको यो विशेष दिन सकारात्मक सोचका परिकल्पनाकार श्री कर्ण शाक्यज्यूको शुभ जन्मदिन पनि हो। आजको यस विशेष दिनमा आदरणीय श्री कर्ण शाक्यज्यूलाई शुभ जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सकारात्मक सोचको परिकल्पना गरेर सिंह मुलुकलाई सकारात्मक सोचमय बनाउने यहाँको यो अभियान सफल रहोस्। आजको यस विशेष दिनमा हामी यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र मित्रहरू, आजको यो विशेष दिनबाट हामी प्रस्तुति सकारात्मक सोच लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। हामीलाई विश्वास छ प्रस्तुति सकारात्मक सोचले समाजमा सकारात्मक ऊर्जाको सञ्चार गर्नेछ।
मित्रहरू, सकारात्मक सोचका परिकल्पनाकार आदरणीय कर्ण शाक्यले सकारात्मक सोचको सन्दर्भमा धेरै काम गर्नुभएको छ। देश तथा विदेशमा धेरै कार्यक्रमहरू सम्पन्न भएका छन् र सकारात्मक सोचको सन्दर्भमा धेरै पुस्तकहरू प्रकाशन भएका छन्। त्यसैगरी सकारात्मक सोचकै सन्दर्भमा एउटा निकै सुमधुर तथा सकारात्मक ऊर्जा पैदा गर्ने एउटा गीत पनि उहाँले लिपिबद्ध गर्नुभएको छ। म नागरिक कसरी बनौँ, म नागरिक कसरी बनौँ, किन किन अरूको आँखाबाट हेर्न सकिन, किन किन अरूको कानबाट सुन्न सकिन, किन किन अरूको मनबाट सोच्न सकिन, भन न भन न भन न म नागरिक कसरी बनौँ। हजुर, यी हरफहरू आदरणीय कर्ण शाक्यले लिपिबद्ध गर्नुभएको हो र यी हरफलाई वरिष्ठ गायक तथा सङ्गीतकार कर्णदासले आफ्नो अब्बल सङ्गीत दिनुभएको छ र सुमधुर स्वर पनि दिनुभएको छ। आउनुहोस् मित्रहरू, प्रस्तुति सकारात्मक सोचको सुरुवातमा यो सकारात्मक ऊर्जा दिने सुमधुर गीत सुनौ। यो गीत पछाडि समय रहनेछ छोटो व्यापारिक विश्रामको र व्यापारिक विश्रामबाट फर्केर आएर हामी कर्ण सकारात्मक सोच समूहभित्र आबद्ध रहनुभएका विभिन्न सकारात्मक सोचका धनी व्यक्तित्वहरूको शुभकामना सन्देश लिएर। मित्रहरू, कर्ण सकारात्मक कोषको विशेष प्रस्तुति सकारात्मक सोचमा यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। म हरि राम पौडेल यहाँहरूमाझ उपस्थित भएको छु। मित्रहरू, कर्ण सकारात्मक कोषको यो विशेष प्रस्तुति सकारात्मक सोचमा आजको यो पहिलो श्रृङ्खलामा हामी कर्ण सकारात्मक सोच समूहभित्र आबद्ध रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूका शुभकामना सन्देशहरू लिनेछौँ। सुरुवातमा भने कर्ण सकारात्मक सोचका परिकल्पनाकार आदरणीय श्री कर्ण शाक्यज्यूलाई हार्दिक स्वागतसहित उहाँका केही शुभकामना सन्देशहरू तपाईँका लागि। हजुर, स्वागत छ यहाँलाई प्रस्तुति सकारात्मक सोचमा।
Thank you Ramji.
हजुर,
अब सकारात्मक सोच समूहको यो रेडियो कार्यक्रम सुरु हुन गइरहेको छ। म र यस सोच समूहमा आबद्ध सम्पूर्ण अभियन्ताहरू धेरै खुसी छन्। हाम्रो यो अभियान ठुलो अभियान होइन, हाम्रो यो अभियान सानो छ तर महत्त्वपूर्ण छ। मात्र हामीले भन्न खोजेको के हो भने चाहिँ दुई शब्द मिठो बोलेर हामी मित्र बनाउन सक्छ भने तितो बोलेर शत्रु किन बनाउने? शत्रु कमाउनुको फाइदा के हो? शत्रु भनेपछि अगाडि पछाडि दायाँ बायाँ जहिले पनि हामीले बिगार्न सक्छ र मित्रले समयमा हामीले साथ दिन्छ। त्यसकारण यो जीवनलाई सुखमय, आनन्दमय र चाहिँ एउटा अर्थपूर्ण जीवन बाँच्को निमित्त हामी सधैँ चारैतिर आफ्नो मित्रहरू भइदिएको भए हामीलाई धेरै सजिलो हुन्छ। एउटा मित्र समूह जब सकारात्मक सोच समूहले हामी सोच्छौँ, विचार गर्छौँ र सकारात्मक सोच समूहको तर्फ हामी कुरा गर्छौँ, त्यो बेला एकजना मात्र होइन, परिवार मात्र होइन, समुदाय र समाज समेत विकसित भएर जान्छ। त्यसकारण कुनै पनि समाज, कुनै पनि देश समृद्ध र सुखी हुनुको निमित्त सकारात्मक सोचको आवश्यकता छ। सकारात्मक सोच पैसाले किन्नु पर्दैन, सकारात्मक सोच आफैले बनाउने हो, अरूले कसैले बनाउन सक्दैन। जब म सकारात्मक भयो भने म सँगैको सकारात्मक हुन्छ। यदि म नकारात्मक भयो भने सबभन्दा पहिले मेरो घरै नकारात्मक हुन्छ। बाबु बाजे अथवा बाबु आमा नकारात्मक भइदियो भने बच्चा नकारात्मक हुन्छ, बच्चा नकारात्मक भयो भने चाहिँ समुदाय नकारात्मक हुन्छ। त्यसैले यो अभियानलाई हामी सबै मिलेर साथ दिनुपर्छ। हामी एक्लो हामी एउटा थोपा मात्र हो, तर सँगै हामी सागर हो। त्यसैले यो हामी सकारात्मक सोचको सागर बनेर समाजलाई परिवर्तन गर्न खोजौँ, कोसिस गरौँ र यही आश लिएर हामीले यो अभियान सुरु गरेको छौँ र सबैले साथ दिनुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। धन्यवाद।
र आज यहाँको शुभ जन्मदिन रहेको छ, यहाँलाई शुभ जन्मदिनको सुखद अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यहाँ सकारात्मक सोचको विकासमा जुन तरिकाबाट अग्रसर हुनुहुन्छ, यहाँको यो अभियान सफल रहोस्।
रामनवमीको दिन मेरो जन्मदिन हो। चाहिँ आजदेखि अब हामीले एउटा पनि हरेक एउटा पनि के पनि हामीले अभियानले हामीले के पनि गरेको छ भने वैशाख 1 गतेलाई हामीले चाहिँ सकारात्मक सोच दिवस कमसेकम हामी मनाउने र चाहिँ हामीले एउटा के पनि आह्वान गरेको छ भने सबै अभियन्ताहरूले आफ्नो जन्मदिनमा कमसेकम त्यो एक दिन कसैले गाली नगर्ने, नभन्ने शब्द नकार्ने, हुँदैन भएन पुगेन भन्ने शब्द चाहिँ नसोच्ने र म गर्न सक्छु, हामी गर्छु र राम्रो गरौँ भन्ने सोच मात्रै त्यो राख्यो भने पनि अब धेरै फरक पर्छ। त्यसकारण हरेकले आफ्नो जन्मदिनलाई सकारात्मक जन्मदिनको रूपमा मनाउनको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद र शुभ जन्मदिनको सुखद उपलक्ष्यमा हार्दिक शुभकामना पनि व्यक्त गर्छौँ र यहाँ सकारात्मक सोचको परिकल्पनाकारको रूपमा हामीले यहाँलाई लिने गरेका छौँ र यहाँको यो प्रयासले सिङ्गो देश सकारात्मक सोचमय बन्न सफल रहोस्। हामी आजको यो विशेष दिनमा यहाँलाई यो शुभेच्छा व्यक्त गर्छौँ।
धन्यवाद। Thank you, thank you,
हस्, धन्यवाद यहाँलाई यो समय र यी सकारात्मक ऊर्जा दिने यी शब्दहरूको लागि।
thank you, Hari, thank you, thank you.
हस्, धन्यवाद। मित्रहरू, कर्ण सकारात्मक कोषका विभिन्न व्यक्तित्वहरूसँगको शुभकामना सन्देश लिने क्रममा यतिखेर यहाँहरूमाझ विशेष व्यक्तित्व दिवाकर राजकर्णिकारको शुभकामना सन्देश यहाँहरूमाझ राख्दैछु। दिवाकर राजकर्णिकार फाउन्डर मेम्बर हुनुहुन्छ कर्ण सकारात्मक कोषका। त्यसैगरी उहाँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। हिडन ट्रेजर प्राइभेट लिमिटेडको उहाँ अध्यक्ष हुनुहुन्छ। त्यसैगरी उहाँ रोटरी क्लब अफ बागमतीको चार्टर प्रेसिडेन्ट हुनुहुन्छ। नेपाल क्यान्सर रिलिफ सोसाइटीको पास्ट प्रेसिडेन्ट र फर्मर प्रेसिडेन्ट हुनुहुन्छ काठमाडौँ जेसिसका। मित्रहरू, यतिखेर यहाँहरूमाझ हामीलाई अत्यन्त माया गरेर हामीलाई शुभकामना सन्देश दिनुभएको छ दिवाकर राजकर्णिकारले। उहाँका शुभकामना सन्देश यतिखेर यहाँहरूमाझ राख्दैछौँ।
नमस्कार, सम्पूर्ण श्रोताहरूमा म दिवाकर राज कर्णिकारको हार्दिक अभिवादन। कर्ण सकारात्मक कोषको चौथो वार्षिक उत्सवको सुखद अवसरमा यस संस्थासँग आबद्ध देशभित्र र विदेशमा रहनुभएका सम्पूर्ण सकारात्मक सोच अभियानका अभियन्ताहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। कर्ण शाक्यजीको परिकल्पना र अगुवाईमा स्थापना भएको यस अभियानले छोटो समयमा हजारौं सदस्यहरू बनाउन सफल भएको छ। आजको देशको परिस्थितिमा सकारात्मक सोचको महत्त्व तपाईँ हामी सबैले बुझेकै कुरा हो। समाजमा नकारात्मक हावी हुँदै गएको अवस्थामा सकारात्मक सोच अभियानको माध्यमबाट नागरिकहरूमा सकारात्मक जगाउन केही हदसम्म भए पनि यो अभियान सफल भएको छ। यस्तो अभियानमा आफूलाई संलग्न गराउन पाउँदा अत्यन्त हर्ष र खुसीको अनुभूति भइरहेको छ। यो अभियानलाई आजको यस सुखद घडीमा अझ जनमानसमा व्यापकता बढाउन जनजनसम्म पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम सञ्चालनको थालनी हुन लागेकोमा ज्यादै हर्ष लागेको छ र यस रेडियो कार्यक्रमको माध्यमबाट सकारात्मक सोचको विकुल सम्पूर्ण नेपालीहरूमा पुगोस् भनी पूर्ण सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आज श्री कर्ण शाक्यज्यूको जन्मदिन परेको छ। यस सुखद अवसरमा उहाँको सुस्वास्थ्य, दीर्घायु तथा सुखद जीवनको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
मित्रहरू, आजबाट हामीले नयाँ प्रस्तुतिको सुरुवात गरेका छौँ। कर्ण सकारात्मक कोषको प्रस्तुति सकारात्मक सोच यतिखेर यहाँहरूमाझ हामीले प्रवाह गरिरहेका छौँ र आज यो पहिलो प्रस्तुतिमा हामीलाई विभिन्न विशिष्ट व्यक्तित्वहरूबाट प्राप्त शुभकामना सन्देशहरू यहाँहरूमाझ सुनाइरहेका छौँ। सोही क्रममा यतिखेर हामीलाई शुभकामना दिँदै हुनुहुन्छ दिपेन्द्र पुरुष ढकाल, जो संस्थापक सदस्य हुनुहुन्छ कर्ण सकारात्मक कोषको। त्यसैगरी नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर हुनुहुन्छ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका पूर्व सचिव पनि हुनुहुन्छ। यस्ता विशिष्ट व्यक्तित्वबाट हामीलाई शुभकामना प्राप्त भएको छ। यतिखेर यहाँहरूमा राख्दैछौँ दिपेन्द्र पुरुष ढकालद्वारा प्राप्त यो शुभकामना सन्देश।
मानिसको जीवनशैलीमा यो जुन आर्जन गर्ने चाहिँ नि सूचनाहरू छ त्यसको ठूलो असर पर्दो रहेछ। बिहान 5:30 बजेदेखि रेडियो टेलिभिजन खोल्यो भने साँझसम्म पनि सुन्यो भने प्राधान्यता समाचारको चाहिँ कस्तोतिर जान्छ, बिग्रेको भत्केकोतिर बढी जान्छ भने मान्छेले त्यस्तै चिज मात्र दिमागमा धेरै राखिरह्यो भने त्यसले आफूले गर्नुपर्ने काम त कसरी अगाडि बढाउला र। त्यस कारणले सकारात्मकतातिरको त डोर चाहिँ त फेलै नपर्ने हो, जुन चाहिँ नि वास्तवमा आफ्नो प्रगतिको लागि, देशको विकासको लागि, कर्मक्षेत्रमा उत्पादकत्व बढाउनको लागि, आफ्नो चाहिँ व्यवसायलाई सफल बनाउनको लागि यी सबै चिजलाई त यसले प्रतिरोध गर्ने भयो। त्यसैले अलि उमेर पाकेका अनुभवी मानिसहरू र केही युवा व्यक्तित्वहरूलाई समेत साथमा लिएर अनि एउटा अभियान चलाउने चाहिँ जमर्को गरेर यो एउटा सकारात्मक कोषको अभियान, कर्ण सकारात्मक कोष मसौदाकार उहाँ नै, कल्पनाकार उहाँ नै हो। त यसरी एउटा जमघट भयो र त्यसले चाहिँ एउटा आधिकारिक रूपमा त्यो सबै प्रक्रिया पुर्याउने खालको चाहिँ संस्था बनाउनुभन्दा अलिक खुकुलो संयन्त्रको रूपमा जो पनि यसको समावेश हुन सक्ने खालको व्यवस्था गर्ने हिसाबले यो चाहिँ अगाडि बढ्यो, यो अभियान बढ्यो। त्यस कारणले यो अभियानमा अब त अहिले बुढापाकाहरूभन्दा युवा समूह असाध्यै धेरै माथि हुनुहुन्छ र यो नै हो हाम्रो टार्गेट पनि यही नै हो। युवा समूहको चाहिँ यदि सकारात्मकता विकास गर्न सकियो भने उनीहरूकै आफ्नो चाहिँ जीवनशैलीलाई, उनीहरूकै आफ्नो व्यवसायलाई, उद्यमलाई चाहिँ फाइदा पुग्छ, मुलुकले यसबाट अभिन्न रूपमा फाइदा प्राप्त गर्छ। त्यसैले यी भावनाका साथ जुन यो एउटा अभियान चलेको छ र सहयात्रीहरू क्रमशः बढ्दछ, हजारौंको संख्यामा बढ्दैछ। विभिन्न मुलुकमा बसेका नेपालीहरू, छरिएका मानिसहरू र विदेशीहरू समेत पनि यसका संयन्त्रमा सहभागी हुँदै आउनु भएको छ। त्यसकारणले यो सफलताको प्रतीक यो चाहिँ अभियन्ताहरूको हातमै हुन्छ र यो अगाडि बढेको कुराहरूलाई अहिले जुन एफएमबाट पनि यो सकारात्मकको चाहिँ कार्यक्रम सुरु गर्न आँट्ने यो शुभ अवसर चाहिँ जानकारीमा आएकोले म शुभकामना दिन चाहन्छु। यो सफलता प्राप्त गरोस् र यसले चाहिँ समाजलाई सही दिशातिर निर्देशित गराउन सकोस्। मानिसहरूले सोच्न सकुन् कि मैले गरेको कामलाई अरूलाई कतिको असर गर्छ, अर्काको भलो हुने काम मैले कसरी गर्न सक्छु, अर्काको खिसिट्याउरी नगरौँ भन्ने मेरो भावना कसरी विकास हुन सक्छ, यतैतिर चाहिँ ध्यान दिनुपर्ने। यो यस्ता यस्ता चाहिँ नि एजेन्डाहरूलाई चाहिँ नि यो एफएमले चाहिँ नि अङ्गीकार गरोस् र सबैमा सकारात्मकको प्रेरणा जगाउने काममा सफलता मिलोस्। मेरो बधाई छ र यो शुभकामना समेत दिन चाहन्छु। धन्यवाद।
मित्रहरू, प्रस्तुति सकारात्मक सोचमा पुनः स्वागत छ। कर्ण सकारात्मक सोचको प्रस्तुति सकारात्मक सोचमा आज हामी विभिन्न व्यक्तित्वहरूबाट प्राप्त शुभकामना सन्देशहरू यहाँहरूमाझ प्रवाह गरिरहेका छौँ। मित्रहरू, सकारात्मक सोच राख्नको लागि उमेर बाधक हुँदैन। सानो उमेरदेखि ज्येष्ठ नागरिकसम्मको मनमा सकारात्मक सोच उब्जनुपर्छ भन्ने हाम्रो विश्वास र मान्यता हो। त्यस्तै एउटी सानी नानी हुनुहुन्छ प्रेन्सा रेग्मी, जो 9 वर्षकी मात्र हुनुहुन्छ। उहाँ कर्ण सकारात्मक कोषकी युवा राजदूत अर्थात् यङ एम्बेसडर हुनुहुन्छ पोखराबाट र उहाँले विभिन्न ठाउँमा सकारात्मक सोच सम्बन्धी आफ्नो प्रस्तुति दिनुभएको छ र लकडाउनको त्यो विषम परिस्थितिमा खाना तथा मास्क वितरण गरेर आफूलाई सानैमा समाजसेवीको रूपमा पनि स्थापित गरिसक्नु भएको छ। एउटी सानी बालिका जसमा यति धेरै सकारात्मक सोच रहेको छ, उहाँले धेरैलाई सकारात्मक सोचको बारेमा आफ्नो प्रवचन समेत दिइसक्नु भएको छ र धेरैलाई सकारात्मक सोचबाट प्रभावित गर्नुभएको छ, धेरैका मनमा सकारात्मक सोचको बीजारोपण गर्नुभएको छ। त्यस्तै सानी बालिका प्रेन्सा रेग्मीबाट पनि हामीलाई शुभकामना प्राप्त भएको छ। यतिखेर हामी प्रेन्सा रेग्मीका यी अत्यन्त ऊर्जावान सकारात्मक विचारहरू यहाँहरूमाझ राख्दैछौँ।
नमस्कार, म प्रियन्सा रेग्मी। म 9 वर्षकी भएँ र म हाल अहिले पोखरामा बस्दै आएकी छु। म शिशु निकेतन इङ्ग्लिस विद्यालय 3 कक्षामा पढ्दै आएकी छु र मैले विभिन्न अभियानहरू खोलेर समाजसेवा गरिरहेकी छु।
र मैले विभिन्न ठाउँहरूमा गएर म जस्तै सानसाना बालबालिकाहरूलाई मोटिभेसनल स्पिच पनि दिएकी छु र त्यो मोटिभेसनल स्पिचमा सकारात्मक सोचको टपिक रहन्छ ताकि उहाँहरूलाई सकारात्मक ऊर्जा पाउनुहोस्। यो समाजमा पक्कै पनि अहिले नकारात्मक सोच छ, तर कहिले न कहिले त हामीले कोसिस गरेपछि सकारात्मक सोच भइहाल्छ नि, नकारात्मक सोच गएर हटेर। र त्यही भएर म मात्र होइन, अहिले धेरैजनाहरूले यो सकारात्मक सोचको अभियान खोल्नु भएको छ। र एकचोटि म कर्ण शाक्यज्यूलाई धेरै धेरै धन्यवाद र नमन गर्न चाहन्छु। उहाँले पहिला पहिला न युट्युब हुन्थ्यो न टिभी हुन्थ्यो, उहाँले आफै खोज गरेर यो एउटा संस्था बनाउनु भयो। हो, पहिला हामीलाई सोच चाहिन्छ अनि खोज गर्नुपर्छ। हाम्रो नेपाललाई सबै चिजले साथ दिएको छ, प्रकृति पनि यति धेरै राम्रो छ, प्रकृतिले पनि हामीलाई साथ दिएको छ, जे पनि गर्न सक्छौँ। त्योभन्दा पहिला हामीले सोच गर्नु पर्यो र खोज गर्नु पर्यो, अनि सोच खोज गरेपछि जे पनि सम्भव छ र हामीले सकारात्मक सोच नै लिनुपर्छ। हो, मानिस जन्मिने बेला न उसले सकारात्मक सोच लिन्छ न नकारात्मक सोच, त्यो भर पर्छ उसको घर परिवारमा। त्यसैले आफू पनि सकारात्मक सोच लिनुहोस्। उसले सकारात्मक सोच लिन्छ अनि म लिन्छु भन्ने नसोच्नुहोस्, आफै सकारात्मक सोच लिनुहोस्। र मैले अघि नै भने, म विभिन्न ठाउँहरूमा मोटिभेसनल स्पिच दिइरहेकी छु। हो, हामी सानैबाट नै त्यो सकारात्मक ऊर्जा पाउन सक्यौँ भने ठुलो भएपछि झन् हामीलाई कति सजिलो होला, कति सजिलो। त्यही भएर सानसाना बालबालिकाहरूलाई नै सकारात्मक सोच दिनु नै ठुलो कुरा हो। हामीले विरोध सोच्छौँ र त्यो विरोध सोचिसकेपछि हाम्रो दिमागमा नकारात्मक सोच आउँछ र यसले हाम्रो मस्तिष्क र हाम्रो मनलाई धेरै नकारात्मक असर पार्न सक्छ र त्यो नकारात्मक सोचबाट टाढा रहनु हाम्रो नै हातमा त्यो कन्ट्रोल छ र हामीले सकारात्मक सोच लिनुपर्छ, सकारात्मक हेर्नुपर्छ, सकारात्मक सुन्नुपर्छ र सकारात्मक बोल्नुपर्छ। हामीले सबै कुरा सकारात्मक सोचबाट नै गर्नुपर्छ र यही हो, हामीले सकारात्मक सोच लियो भने हामी सफल हुन सकिन्छ। कोहीले पनि सफल हुने सूत्र बताएन, तर हामीले यो एउटा बाटो छ जुन हामी नेपाली समाजलाई सकारात्मक सोचमा फेर्न सक्छौँ र यही सकारात्मक सोच लिएपछि बिस्तारै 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 सफल हुने सूत्र पनि भेटिन्छ। र हामीले सोच्नु पर्यो अनि खोज गर्नु पर्यो र सोचेर खोजेर जे पनि सम्भव छ, जे पनि सम्भव छ। धन्यवाद।
मित्रहरू, प्रस्तुति सकारात्मक सोचमा विभिन्न विशिष्ट व्यक्तित्वहरूबाट प्राप्त शुभकामना सन्देश यहाँहरूमाझ हामीले राखिरहेका छौँ। यतिखेर हामीलाई शुभकामना सन्देश दिँदै हुनुहुन्छ जोस निरौलाज्यूले। उहाँ चिफ एडभाइजर हुनुहुन्छ कर्ण सकारात्मक कोषको। त्यसैगरी फर्मर प्रिन्सिपल हुनुहुन्छ Saint Xavier's school Godavari, former director तथा प्रिन्सिपल हुनुहुन्छ उहाँ गोदावरी रेसिडेन्टल स्कुलको। साथसाथै उहाँ क्याम्पियन एकाडेमी तथा कलेज, जो हाम्रो अत्यन्त नजिकको छिमेकी पनि हो, हामी सँगै रहेको छ क्याम्पियन एकाडेमी र कलेज। उक्त कलेजको पनि पूर्व प्रिन्सिपल हुनुहुन्छ उहाँ। यसरी नेपालको शिक्षाको क्षेत्रमा धेरै योगदान दिनुभएका र धेरै विद्यार्थीहरूलाई सकारात्मक सोचको ऊर्जासहित उज्जवल भविष्य निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका विशिष्ट व्यक्तित्व जोस निरौलाज्यूबाट प्राप्त यो शुभकामना सन्देश।
नमस्कार, म जस निरौला, कर्ण सकारात्मक सोच अभियानको एक अभियन्ता। कर्ण सकारात्मक सोच अब एफएममा प्रसारण हुन गइरहेको खबरले म अति आनन्दित भएको छु र यसको प्रगतिको शुभकामना दिन चाहन्छु। यस कार्यक्रमले कर्ण सकारात्मक सोच नेपालमा मात्र नभएर विभिन्न संसारका कुना कुनामा फैलुन् भन्ने म आशा राख्दछु। कर्ण सकारात्मक सोचका जन्मदाता कर्ण शाक्यको मास्टरपिस किताब मैले आजभन्दा 12-13 वर्ष अगाडि पढेको थिएँ। सोच किताब ब्याङ्ककदेखिको इटलीको 7 घन्टामा मैले पढेर सिधाएको थिएँ। त्यसपछि उहाँलाई भेट्ने मेरो ठुलो इच्छा राजेन्द्र बहादुर श्रेष्ठजीले पुरा गरिदिनु भयो। उहाँले मलाई उहाँको घरमा लिएर जानुभयो अनि त्यस दिनदेखिको उहाँ र मेरो मित्रता गहिरिँदै गयो। त यो कर्ण सकारात्मक सोच एक छुट्टै अभियान हो। यसलाई कुनै प्रकारको दर्ता गर्न पर्दैन, केवल चाहिन्छ सकारात्मक सोच। जब दुई भन्दा बढी मानिसहरू भेला भएर म के गर्न सक्छु, समाजलाई के दिन सक्छु, देशलाई के दिन सक्छु भनेर सोच्छन् अनि बोल्छन्, त्यही सकारात्मक सोच अभियान सुरु हुन्छ। खोलाको किनारदेखि लिएर बगैँचा, पहाड, हर ठाउँमा यस अभियान सुरु हुन सक्छ। म एक एजुकेटर र ट्रेनर भएको कारणले गर्दा मैले दुई प्रकारका व्यक्तिहरू देखेको छु। एक व्यक्तिहरू पभर्टी माइन्डसेट, दरिद्र सोच, अर्को व्यक्तिहरू धनाढ्य सोच, एबन्डेन्ट सोच। पभर्टी माइन्डसेटका, दरिद्र माइन्डसेटका व्यक्तिहरूले के भन्छन्, म गर्न सक्दिनँ। हर समय उहाँहरूले समस्या देख्नुहुन्छ, they are problem focus. तर धनाढ्य सोच भएको मानिसहरूले म गर्न सक्छु, जहाँ पनि उहाँहरू समाधान देख्नुहुन्छ। त यो कर्ण सकारात्मक सोच भनेको समाधान देख्ने सोच हो। म नेपाली भएर म गर्न सक्छु, म केही योगदान दिन सक्छु भन्ने यो सोच हो। अनि मलाई विश्वास छ यस अभियानले हामी सबै नेपालीको हृदयमा गर्व दिन्छ, कारण म के गर्न सक्छु, म के गर्नलाई जन्मेको भनेर हामीलाई जब भावना हुन्छ र हामी त्यो सोच अरूलाई दिन्छौँ, तब त्यहाँ ठुलो विकासले जन्म लिन्छ। त आज यस पावन दिनमा यसका जन्मदाता कर्ण शाक्यको जन्मदिन भएको कारणले गर्दा उहाँलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै श्रोताहरूलाई सकारात्मक सोच अभियानमा जुट्नलाई आग्रह गर्छु, निवेदन गर्छु। धन्यवाद।
सकारात्मक सोचमा आज हामी कर्ण सकारात्मक कोषका विभिन्न सकारात्मक सोचका धनी व्यक्तित्वहरूको शुभकामना सन्देश लिइरहेका छौँ। सोही क्रममा अर्को शुभकामना सन्देश रहेको छ गुणराज प्याकुर्याल, जो मानवाधिकार कर्मी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ तथा कर्ण सकारात्मक कोषका सदस्य सचिव हुनुहुन्छ। उहाँको शुभकामना सन्देश यतिखेर यहाँहरूमाझ राख्दैछौँ।
सकिन्न, हुँदैन, यस्तो भएन भन्ने कुराहरू जस्ता नकारात्मक कुराहरूलाई साइडमा राखेर सकिन्छ, हुन्छ, गर्नुपर्छ भन्ने जस्ता सकारात्मक सन्देश प्रवाह गर्ने, विचार सन्देशको आदान प्रदान गर्ने र विश्वभरि भएका राम्रा कुराहरूको प्रचार प्रसार गर्नको लागि र हुँदैन, भएन, देश बनेन, देश बिग्रियो भन्ने जस्ता नकारात्मक कुराहरूलाई निरुत्साहित गर्दै सकारात्मक सन्देशहरू पुर्याउनको लागि आजभन्दा 4 वर्ष अगाडि कर्ण शाक्यज्यूको योजना, मार्गनिर्देशन र परिकल्पनामा कर्ण सकारात्मक कोषको स्थापना भएको हो। कर्ण सकारात्मक कोष आज चौथो वार्षिक उत्सवमा आइसक पुग्दा यसले आफ्नो विचारहरूलाई विश्वभरि रहेका नेपालीहरूलाई समेटेर विश्वभरि भएका नेपालीहरूलाई एक छातामा ल्याउन सफल भएको छ भने नेपालका विभिन्न जिल्लाहरूमा यसका अभियन्ताहरू दिनरात सकारात्मक सन्देश प्रवाह गर्नको लागि आफ्नो तर्फबाट निरन्तर प्रयासरत हुनुहुन्छ। आज चौथो वार्षिक उत्सव मनाइरहँदा मलाई सुरुका ती दिनहरू पनि याद आइरहेको छ, जुन बेला हाम्रा कार्यहरू गरिरहँदा आफैमा एउटा जोस, जाँगर र उत्साहहरू थियो। त्यो जोस, जाँगर, उत्साहहरू सँगसँगै कर्ण शाक्यज्यूको जुन मार्गनिर्देशन, प्रेरणा अनि लक्ष्यप्रतिको एउटा दृढ विश्वास थियो, आज आउँदा पक्कै पनि हामी एक लक्ष्यमा पुगेको अनुभूति भएको छौँ। विश्व कोभिड-19 का कारण स्तब्ध छ। एकले अर्कालाई भेट्नलाई शङ्का मान्नुपर्ने स्थिति छ र सामाजिक दूरी कायम गर्दै एक अर्काबाट सामाजिक दूरीका साथसाथै आफ्नो स्वास्थ्य, आफ्नो परिवार, आफ्नो सम्पूर्ण साथीभाइ परिवारको ख्याल राख्दै हामीले यो वर्ष जुन हाम्रो योजना अनुसारको कार्यक्रम थियो यो वर्षको लागि हामीले स्थगित गरेका छौँ र आज यहाँसम्म आइसक्दा हामीलाई साथ दिनुहुने सम्पूर्ण व्यक्ति, संस्था र अभियन्ता साथीहरूलाई म कर्ण सकारात्मक कोषको सदस्य सचिवको नाताले धन्यवाद दिइराख्न चाहन्छु। तपाईँहरूको साथ सहयोग निरन्तर पाइरहियोस्। सकारात्मक सोच आफैमा वृद्धि गरेर आफूले सकेका, जानेका, बुझेका कुराहरू जसलाई दिन सकिन्छ उहाँहरूलाई बढाउँदै यो अभियानमा जोडिन र जोडिरहेका साथीहरूलाई अझै अगाडि बढिरहनको लागि म अनुरोध गर्दछु।
मित्रहरू, कर्ण सकारात्मक कोषका आदरणीय व्यक्तित्वहरूको शुभकामना लिने क्रममा यतिखेर कर्ण सकारात्मक कोषका कार्यक्रम संयोजक प्रवीण शाक्यसँग हामीले शुभकामना सन्देश लिएका छौँ। प्रवीण शाक्य कर्ण सकारात्मक कोषद्वारा सञ्चालित हुने विभिन्न कार्यक्रमहरूको संयोजक हुनुहुन्छ र उहाँको संयोजनमा कर्ण सकारात्मक कोषले धेरै कार्यहरू सम्पन्न गरिसकेको छ र आगामी दिनमा पनि उहाँको संयोजनमा देशभर र विदेशमा समेत धेरै कार्यक्रमहरू सम्पन्न हुने विश्वास हामीले लिएका छौँ। यतिखेर कर्ण सकारात्मक कोषका कार्यक्रम संयोजक प्रवीण शाक्यको शुभकामना सन्देश यहाँहरूमाझ राख्दैछौँ।
नमस्ते। आजको यस सकारात्मक सोच कार्यक्रमको पहिलो भाग सुनिराख्नुभएका सम्पूर्ण श्रोता महानुभावहरूलाई कर्ण सकारात्मक कोषको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। म प्रवीण शाक्य, कर्ण सकारात्मक कोषको तर्फबाट कार्यक्रम संयोजक, र आजको पहिलो भागमा कर्ण सकारात्मक कोष र सकारात्मक सोच अभियानको बारेमा म हजुरलाई सानो परिचय दिन जाँदैछु। आजभन्दा 4 वर्ष अगाडि कर्ण सकारात्मक कोषको स्थापना भएको थियो र 4 वर्षदेखि हामी अनवरत रूपमा यस सकारात्मक सोच अभियानमा हामी लागिरहेका छौँ र सकारात्मक सोच अभियानलाई अझ विस्तृत रूपमा परिचय दिनुपर्दा यसमा मूलत 4 बुँदाहरू या त 4 चरणहरू पर्दछन्। सर्वप्रथम पहिलो चरणमा पर्दछ सकारात्मक सोच जनचेतना कार्यक्रम। सकारात्मक सोच जनचेतना कार्यक्रम लिएर हामीले नेपाल अधिराज्यभरिका विभिन्न स्थानमा भ्रमण गर्यौं। स्थानीय क्लबहरू, युवा समूह, आमा समूह, महिला समूह, स्कुल कलेजहरू गएर विभिन्न कार्यक्रम सञ्चालन गर्यौं र यस दौरानमा सकारात्मक सोचको महत्व र सकारात्मक सोचले ल्याउन सक्ने, पार्न सक्ने जीवनमा सकारात्मक प्रभावका बारेमा प्रत्यक्ष अन्तर्क्रिया गर्यौं र यस क्रममा हामीले हजारौं युवाहरूसँग प्रत्यक्ष कुराकानी गर्न सफल भयौं र हामीसँग धेरै युवाहरू आजको दिनमा यो अभियानमा जोडिनु भएको छ। यो पहिलो चरण भयो र दोस्रो चरणमा पर्दछ सकारात्मक सोचको विकास। सकारात्मक सोचको विकासका लागि एक निरन्तर अभ्यास र सकारात्मक माहौलको जरुरी पर्दछ। त्यसैले हामीले एक समूहको अवधारणा लिएर आयौँ। सो समूहलाई हामी सो समूह भन्दछौँ। सो समूह निःशुल्क छ, दर्ता गर्नु पर्दैन, कुनै शुल्क लाग्दैन। तपाईँ आफ्नै साथीभाइहरू मिलेर एक सो समूह खोल्न सक्नुहुनेछ र सो समूहले मूलत गर्ने कार्यहरू भन्नुपर्दा तपाईँको आसपासमा भएका कुनै सकारात्मक गतिविधि होस्, खोज खबर होस्, ती खबरहरूलाई, ती कुराहरूलाई या त कुनै उद्यमीको सङ्घर्षशील जीवनको कथा होस् या त कसैको सफलता कथाहरू, ती कथाहरूलाई सतहमा लिएर आउने, त्यसको बारेमा चर्चा परिचर्चा गर्ने र आफू पनि सुन्ने र अरूलाई पनि सुनाउने र मूलत नकारात्मकताको बादलमा सकारात्मक खबरहरू, सकारात्मक सोचहरू नदबियोस्, यही हो मूल उद्देश्य सोच समूहको। र तेस्रो चरणमा पर्दछ सकारात्मक सोच व्यवहारमा लागू गर्ने कसरी त। सकारात्मक सोच भन्नु नै अरू मान्छेको ठाउँमा आफूलाई राखेर हेर्नु सक्नु हो। यो सन्देशलाई हामीले एकदम सुन्दर तरिकाले र अलिक साहित्यिक तरिकाले प्रस्तुत गर्न हामीले क.स.को वाचन, कर्ण सकारात्मक कोष वाचन हामीले रचना गरेका छौँ र यो वाचन यस प्रकारको छ। अरूको आँखाबाट हेर्न सकौँ, अरूको कानबाट सुन्न सकौँ, अरूको मनबाट सोच्न सकौँ। र अङ्ग्रेजीमा भन्नुपर्दा केपी स्लोगन हामी भन्छौँ, let me see from others eyes, let me hear from others ears र let me feel from others heart. यो सकारात्मक सोच अभियानको तेस्रो र सबसे महत्त्वपूर्ण बुँदा रहेको छ। र साथसाथै अब चौथो बुँदातिर जाउँ। सकारात्मक हुनु, आफू हुनु ठिक छ र आफूका साथसाथै आफ्नो वरिपरि साथीभाइ, परिवार सबैलाई सकारात्मक राख्नु, उहाँहरूलाई सकारात्मक बनाउनु एकदमै जरुरी छ। र अब कुरा गरौँ अन्तिम र एक महत्त्वपूर्ण चरण जुन रहेको छ सकारात्मक सोच फैलाउने काम। आफू सकारात्मक त हुनु पर्यो, आफूमा सकारात्मक सोच विकास गर्नु पर्यो, त्यसको लागि निरन्तर अभ्यास गर्नु पर्यो र साथसाथै हाम्रो परिवार, साथीभाइ, छरछिमेकमा पनि सकारात्मक सोच के हो त, यसको महत्त्व के हो त, उसको बारेमा बुझाउनु पनि सक्नु पर्यो। एकजना मात्र सकारात्मक भएर भएन, पुरा घर परिवार टोल छिमेक नै सकारात्मक भयो भने मात्र यो अभियानले एक सफलता हासिल गर्न सक्छ। र सकारात्मक सोच फैलाउने क्रममा हामीले पुस्तिकाहरू, विभिन्न पुस्तिकाहरू हामीले प्रकाशित गरेका छौँ। बिहेभियर साइन्स सम्बन्धी र एक आपसमा कसरी कुरा गर्ने, सकारात्मक सोच सम्बन्धी र नागरिक अभियान सम्बन्धी, परिवारप्रति समाजप्रतिको दायित्व सम्बन्धी विभिन्न पुस्तिका हामीले प्रकाशित गरेका छौँ र नेपालका विभिन्न ठाउँमा हामीले वितरण पनि गरेका छौँ, निःशुल्क वितरण गरेका छौँ र विदेशमा पनि कैयौँ देशहरूमा हामीले यो वितरण गर्न सफल भएका छौँ यो पुस्तिकाहरू। र साथसाथै सोसियल मिडियामा पनि हामीले यो अभियान सकारात्मक सोच अभियान जारी नै राखेका छौँ। फेसबुक सोच समूह नामको ग्रुप रहेको छ। सो ग्रुपमा नेपालीहरू फैलिएका 80 भन्दा बढी देशबाट हाम्रा ग्रुप मेम्बरहरू हुनुहुन्छ र यो ग्रुपमा हामी सकारात्मक सोच सम्बन्धी र सकारात्मक समाचारहरू प्रोत्साहन गर्छौँ। नकारात्मक पोस्टहरू, नकारात्मक सोचहरू हामी यहाँ ठाउँ दिँदैनौँ। र आजको यो रेडियो प्रोग्राम पनि सकारात्मक सोच अभियानको एक भाग नै हो र रेडियो प्रोग्राम मार्फत हामी तपाईँहरू जस्ता कैयौँ श्रोताहरूमाझ हामी पुग्नेछौँ र यो सकारात्मक सोचको महत्त्वको कुराहरू हामी पुर्याउन सफल हुन्छौँ भन्ने विश्वासका साथ हामीले यो प्रोग्राम सञ्चालन गरेका छौँ। सो यति भन्दै म बिदा हुँदैछु। धन्यवाद।
मित्रहरू, कर्ण सकारात्मक कोषको प्रस्तुति सकारात्मक सोचमा आज हामी विभिन्न विशिष्ट व्यक्तित्वबाट हामीलाई प्राप्त भएका शुभकामना सन्देशहरू यहाँहरूमाझ राखिरहेका छौँ। सोही क्रममा कर्ण सकारात्मक कोष गण्डकी प्रदेशका संयोजक अन्तिम गुरुङको यो शुभकामना सन्देश यहाँहरूमाझ राख्दैछौँ।
मानिसले आफ्नो चरण दृढ राख्नु पर्दछ। जहाँ चरण हुन्छ त्यही अनुसार मार्ग हुन्छ, त्यही अनुसार लक्ष्य पनि। त्यसो भए के आफ्नो चरणलाई मात्र महत्त्व दिएर लक्ष्य प्राप्ति सम्भव छ त? अह, छैन। किनकि चरणभन्दा धेरै गुणा महत्त्वपूर्ण हुन्छ हाम्रो आचरण। जस्तो हाम्रो आचरण हुन्छ त्यही दिशातर्फ हाम्रो चरण जान्छ। यदि हाम्रो आचरण उचित छ भने, श्रेष्ठ छ भने हामी पर्वतको शिखरमा पुग्न पनि सक्छौँ। तर हाम्रो आचरण उचित छैन भने त्यही शिखरबाट धरामा गिर्न पनि सक्छौँ। गतिको लागि आवश्यक हुन्छ हाम्रो चरण, किन्तु प्रगतिको लागि आवश्यक हुन्छ हाम्रो आचरण। सोच अभियान हाम्रो त्यो आचरणलाई शुद्ध बनाउने एउटा महायात्रा हो। 4 वर्ष अगाडि हामीले देखेको सोच अभियानको त्यो सपना कुनै दूर क्षितिजमा देख्ने आश्चर्य अनि विस्मयको विषय थिएन। त्यो सपना कठिन अनि असम्भव सपना पनि थिएन। बरु त्यो सपना त मनुष्यताको खुल्ला आँखाबाट हेर्न सकिने एउटा सुन्दर सपना थियो। त्यो सपना जसले हामीलाई यो कुराको ज्ञात गराइदिने सपना थियो कि जुन काम सरकार गर्न सक्दैन त्यो काम संस्कार गर्न सक्छ। त्यो सपना एउटा त्यस्तो सपना थियो जसले हामीलाई यो महसुस गराइदिने थियो कि कुनै पनि व्यक्तिको कद इन्च अनि फुटले नापिँदैन, उसको कर्मले नापिन्छ। चाहे सोच समूह महामेला बागलुङ र पर्वतमा आयोजना गर्दा होस् या चाहे गण्डकी प्रदेश स्तरीय वक्तृत्व कला प्रतियोगिता युवा र सकारात्मक विषयमा पोखरामा आयोजना गर्दाको त्यो बेलाको कार्यक्रम होस् या चाहे दाङमा 3 दिनसम्म सकारात्मक सोच विषय अन्तर्क्रिया कार्यक्रम गर्दा होस्, चाहे पाल्पा रामपुरमा यात्रा सकारात्मकता तर्फको कार्यक्रम आयोजना गर्दा होस् या चाहे अहिले एक वर्षको यो कोभिडबाट आक्रान्त बनिरहँदा जुमबाट प्रत्येक हप्ता विभिन्न व्यक्तित्वहरूलाई निमन्त्रणा गरेर कार्यक्रम आयोजना गरिरहँदा होस्, सोच अभियानमा देश विदेशका हजारौं नेपालीहरूलाई जोड्ने एउटा दरिलो माध्यम बनिरहेको छ। सोच अभियान हामीले एक आपसमा रहेको ज्ञान अनुभव अनि राम्रो राम्रो सकारात्मक पक्षहरूलाई साट्ने, भलाकुसारी गर्ने, साक्षात्कार र साउती गर्ने एउटा विशाल चौतारो बनिरहेको छ। र आज सोच समूह कर्ण सकारात्मक कोषको चौथो वार्षिक उत्सव कार्यक्रमको यो उपलक्ष्यमा रेडियो कार्यक्रम पनि हामीले सञ्चालनमा ल्याउन गइरहेका छौँ। यो हाम्रो खुसीको कुरा हो कि आजको दिनबाट रेडियो कार्यक्रम मार्फत अझ धेरै व्यक्तित्वहरूमाझ हामीले सकारात्मक सोच अनि सकारात्मक कर्मको विषयहरूको बारेमा सम्प्रेषण गर्नेछौँ। योबाट सम्पूर्ण नेपालीहरूलाई सकारात्मकताको यात्रातर्फ लम्कनको लागि मार्ग प्रशस्त गर्नेछ यो कार्यक्रमले। र हामी सकारात्मक सोच अनि कर्म लिएर शिखरित हुनको लागि हामीलाई अभिप्रेरित गर्नेछ यो कार्यक्रमले। यो कार्यक्रमको भव्य सफलताको शुभकामना अनि बधाई दिन चाहन्छु। धन्यवाद।
मित्रहरू, कर्ण सकारात्मक कोषको विशेष प्रस्तुति सकारात्मक सोचको हामी अन्तिममा आइपुगेका छौँ। आजबाट हामीले कर्ण सकारात्मक कोषको विशेष प्रस्तुति सकारात्मक सोच यहाँहरूमाझ लिएर आयौँ। हामीलाई विश्वास छ हाम्रो प्रस्तुति यहाँहरूले मन पराउनु भएको छ र आगामी दिनहरूमा हरेक सोमबार बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण हरेक बिहीबार साँझ 6 बजेदेखि 7 बजेसम्म रेडियो सिटी एफएम 98.8 को तरङ्गमा प्रस्तुति सकारात्मक सोच सुनेर यहाँहरूले हामीलाई साथ दिनुहुनेछ र प्रस्तुति सकारात्मक सोचले यहाँहरू सबैमा सकारात्मक सोच र विचारको तरङ्ग तरङ्गित हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। मित्रहरू, आज सकारात्मक सोचका परिकल्पनाकार कर्ण शाक्यको शुभ जन्मदिन। फेरि पनि उहाँलाई शुभ जन्मदिनको यस विशेष अवसरमा उहाँको सुस्वास्थ्य, दीर्घायु अनि सकारात्मक सोचको क्षेत्रमा उहाँले आगामी दिनमा यस्तै उल्लेखनीय कार्य गर्न सफल रहनुहोस् र सारा नेपालीहरूमा सकारात्मक ऊर्जाको सञ्चार हुनेछ। मित्रहरू, यही विश्वासका साथ आजको लागि भने प्रस्तुति सकारात्मक सोचबाट म हरि राम पौडेल बिदा चाहन्छु। नमस्कार।